हाम्रो चाहिँ बिहानै खसी पनि काटिसकेको छ। आम्मामामा, पुरा भएछ त अन्त। यो छ कराई पनिर बनाएको छु, फर्स्ट टाइम बनाएको। अन्त यहाँनिर चाहिँ छ सोयाबिनको अचार। नानी छिटो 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 अलिक पर भाउजू माथि राख्नु, राख्दैन पर्दैन नि गिफ्ट, यस्तो डरलाग्दो होइन, पर्दैन मलाई। हाम्रो चाहिँ बिहानै खसी पनि काटिसकेको छ। यहाँनिर काट्ने मान्छे चाहिँ यहाँ हुनुहुन्छ। खोइ दुई भाइ छैन त अन्त, दिपेन्द्र दादा र उयो खोइ। ए यहाँनिर चाहिँ दुईजना हुनुहुँदो रहेछ। हो, म त दिपेन्द्र दादा र प्रशान्त दादा पो छ भन्दै थिएँ त। कति केजी छ होला दिवस दादा यो? यहाँनिर चाहिँ काटिसक्नु भइसकेको रहेछ। हो बिचरा, अहिले खानुपर्छ, मिठो हुन्छ। बिचरा भन्दै है दुईजनाले चाहिँ ढालिसक्नु भएको छ। यहाँ कसले ढाल्नु भएको? दिपेन्द्र दादा कि हजुर? ए हो र, खतरा रहेछ त। लु है, दिवाली पनि लागिसकिसक्यो, लाग्यो भन्दा भन्दा अब सकि पनि सक्छ, पर्सिदेखि त सकि पनि हाल्छ। काट्नु हुँदो रहेछ यहाँनिर चाहिँ, भुत्लाउनु हुँदैछ अहिले चाहिँ। बडाहरू चाहिँ यहाँ हेल्पर। सो त्यही हो गाइज। ल गर गर फेरि हाम्रो डल्ले चाहिँ यहाँ हेरिरहेको छ। फर्स्ट देउसे ग्रुप चाहिँ हाम्रो यहाँ कन्या केटा र कन्या केटी आइरहेको छ।
ए हामी त्यसै
ए छानामाथि अदुवा, ए तिन भाइ पदुवा, अहै यहाँ मात्रै होइन, अहै चारै दिशा, अहै घुम्नै पर्छ, अहै डुल्नै पर्छ।
देउसुरे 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 देउसुरे
अन्त के पो थियो आमा?
देउसुरे।
अहै के के त्योहरू चाहिँ लेखेको छैन। कसले लेख्दै अरे यो?
सिराजको
श्रीराजको आमाले। कति कहाँदेखि डुल्दै आएको अरे? तिम्रो घरदेखिको?
यसको
भक्कु भयो पैसा एकैचोटि गर्ने। हामी बहिनीलाई पनि लैजाउँ न खेल्नु। लाने लाने आची लाने पो रहेछ।
लाने लाने
नानी दादाहरू हेर न, दादा दिदीहरू हेर न।
दादा
अँ दादा दिदी भन, दिदी आमै दिदी भन्दैछ। दादा भन। होइन त्यो त दादाहरूले पढ्छ पो त। लु खेल न एकछिन, बाल्दैछ।
ए हामी त्यसै देउसुरे ए आएको होइन ए बलिमा राजको
अब लु लु उयो दक्षिणा उयो गर। खै म पनि हालिदिउँ आमा, पक्रिन्छ नानीलाई।
ए आशिषको मेलो ए यसैमा घरको ए लक्ष्मी माताले
ल आमामामा, पुरा भएछ त अन्त। बाँड्ने अब बराबर कि कसले बेसी लान्छ? कसले बेसी लान्छ?
सबै बाटाबर म बेसी झुट बोल्छस् सबै बाटाबर।
किन? अँ बराबर बाँड्नुपर्छ ल। म बेसी भन्दैछ। होइन होइन बराबर बाँडिदिन्छ नि त घरमा गएर आमाले। अँ ल जानु ल। यता यता पल्लोपट्टि घर, पल्लो घरमा, पल्लो घरमा। नबाजी जाऊ, नबाजी जाऊ, नबाजी जाऊ। अँ हाम्रो चाहिँ यहाँनिर बडाले सेलरोटी पनि पोलिदिनु हुँदैछ हो यहाँनिर। तर हावा लागेर चाहिँ यहाँ प्लास्टिकले छोपिराख्नु भएको छ। माथि पोल्नु भने घाम, यहाँ पोल्नु हो भने हावा। यतिको चाहिँ पोलिसक्नु भएछ। हजुर अब घाम आउनु थाल्यो नि अन्त। ऊ पाक्छ सक्छ, निकै पो छ त हौ अन्त। छ नि हौ निकै। घाम आउनु थालिगयो ढाडमा। अँ तर त्यहाँ चाहिँ ए हिजो म यस्तै घाममा चाहिँ रङ्गोली बनाएको अन्त। आमामामामा यति चाहिँ पोल्यो, छिट्टो पोलिसक्नु भएछ त नि त। अहिले भर्खर उयो गर्दै थियो, पोल्नु हुँदैछ है गाइस।
6.5 hours later.
फोनमा बात मारेको हेर्नु नि डल्लु।
छोरी
ल
छोरी हुन्छ छोरी
कसलाई फोन गरेको?
हुन्छ मामा भएर आउँछु।
कसलाई?
भाउजूले चाहिँ यहाँ कल लाउने, डल्लो चाहिँ बात मार्ने।
ए हुन्छ मामा।
कोसँग बात मार्ने? पापासँग? पापासँग? लु ल लु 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 लु। कोसँग?
खै पापा भन छिटो।
खोइ पापा भन।
नानी पापा भन। पापा।
खै अघिको जस्तै भनेको, खै क्यामेरा अन गऱ्यो भने त त्यही हो नि ऊ।
लु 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 पापा लु।
पापा।
हेलो हेलो
आफूले जस्तो कहाँबाट जान्छ? नानी पापा भन, पापा भन, पापा भन।
नभनेको हेर्नु नि अघि चाहिँ है कति।
नानी पापा। छिटो पापा आउँदैछ, पापा भन। अमै बुवा गर्दैछ मैले।
कसलाई गरेको?
घाम लागिरहेको छ, घाम लागिरहेको छ।
पापा पापा भन्न छिटो छिटो।
पापा। अपु डबु।
कसलाई कोसँग बात मारेको नानी? कोसँग? पापासँग? पापासँग? कोसँग बोलेको? लु भन छिटो।
सो गाइस अहिले चाहिँ म यहाँनिर खोकी लाग्दैछ हौ, फुलबारीमा छु। यहाँनिर चाहिँ हाम्रो सयपत्री चाहिँ यति फुलिरहेको छ हो। अन्त अब यो टिपेर चाहिँ भोलिको लागि चाहिँ अहिले माला उन्नु पर्ने हुन्छ। धन्नले अब अलिअलि भए पनि पुग्छ जस्तो चाहिँ भइरहेको छ आश चाहिँ, र पनि अहिले पुगेन भने चाहिँ बिबिचमा पात भए पनि मिसाएर चाहिँ उन्नु पर्ने हुन्छ, 12वटा उन्नुपर्छ नि त। सो त्यही भएर चाहिँ अलिक भए पनि पुग्दैन जस्तो भइरहेको छ। हेर्नुहोस् ल हाम्रो यति भए पनि फुलेछ हो, यति भए पनि फुलेछ है हाम्रो सयपत्री चाहिँ। तर बिचबिचमा चाहिँ भाले फुल पनि भएकोले गर्दा चाहिँ भक्कु देखिरहेको छ, तर त्यस्तो बेसी त छैन, 12वटा चाहिँ पुग्छ जस्तै भइरहेको छ। यहाँ छ, यहाँ माथिल्लो बारीतिर छ, नफुलेर हेर्नुहोस् न यस्तो भइरहेको छ हो। अन्त बजारहरूतिर पनि 3000 रुपियाँ लुम्सा 4टा 5वटाकोहरू छ अरे, र पनि त्यस्तै 3000को किन्नुभन्दा किन्नु पनि पाएको भए त भइहाल्थ्यो कि, त्यस्तो भन्दा त बरु यस्तै भए पनि यस्तैहरू भए पनि लगाइदियो भने त घरको फुलै हो नि त होइन, ओरिजिनल फुल भनेको ओरिजिनल नै हुन्छ। सो त्यही भएर चाहिँ म योहरू टिप्दैछु गाइज हो। 12वटा चाहिँ पुगोस् भनिरहेको छु, पुग्छ पनि होला सायद। यो फुल्नु चाहिँ मजाले नै फुलिदिएको रहेछ। यतिको चाहिँ आमाले अस्ति नै मैले किन्छु आमालाई भनिरहेको थिएँ नि त, बजारबाट पठाउँछु सिलगढी भनेर, फुल्छ होला 3-4 दिनमा त भन्दै थियो, तर 3-4 दिनमा चाहिँ धन्नले फुलिदियो यति भए पनि हो। त्यही भएर चाहिँ म योहरू टिप्दैछु अहिले चाहिँ। टिपेर अब उन्नु पर्ने हुन्छ 12वटा हो। यति भए पनि फुलेर चाहिँ ढुक्कै लाग्यो।
Much, much, much later.
सही घरमा आहे सधैँभरि आहे धन धान्य आहे समृद्धि होऊन् आहे यसै घरमा आहे सधैँभरि आहे सुख शान्ति आहे भरिमा रहोस् आहे माता लक्ष्मी आहे सधैँभरि आहे प्रसन्न भई।
है सेकेन्ड ग्रुप चाहिँ यहाँ रेडी बसिरहेको छ, कहाँबाट खेल्दै आएर बिचराहरू। फर्स्ट ग्रुप चाहिँ यहाँनिर हुनुहुन्छ, फुपूहरू पनि आइराख्नु भएको छ बिचरा हेर्नु लागि। फुपा फुपा खोइ देउसुरे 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 देउसुरे। कडा छ यिनीहरूको ग्रुप, कडा छ। आमुइना दादा भन्दैछ, हजुर भनिदेऊ। आमुइना देउसुरे देउसुरे। अमुइना दादा भन्दैछ। देउसुरे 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 देउसुरे। गल्न थालेछ बिचरा।
The next day.
So hello everyone, welcome back to another day. र गाइज हिजोको भ्लगलाई कन्टिन्यू गरिरहेको छु होइन। अहिले चाहिँ सबै खानासाना पकाइसकेर सिर्फ भात पाक्नु र मासु पाक्नु मात्रै बाँकी छ। वेदर हेर्नु नि यस्तो दामी भइरहेको छ। र आज चाहिँ भाइ टिका हो। सो सबैजना मेरो युट्युब फ्यामिली होइन, सबैजनालाई नै ह्याप्पी भाइ टिका। जो जो पनि दाजुभाइहरूले हेरिराख्नु भएको छ होइन, टाढो टाढोबाट हेरिराख्नु भएको छ। फर्स्ट अफ अल त मेरै दादालाई नै होइन, जो चाहिँ अब ड्युटीमा हुनुहुन्छ, अन्त उहाँलाई पनि ह्याप्पी भाइटिका होइन। कति वर्ष भयो भाइटिका लाउनु नपाएको चाहिँ होइन, खुवाउनु नपाएको चाहिँ दादालाई नभनेको पनि अब जति भयो उता गएको त्यति नै भयो होला भाइटिका खुवाउनु नपाएको। अब कुनै दिन पाउँछु होला, आउँछ होला त्यो दिन पनि होइन। हजुर भित्र छ, आउँदैछु, कुनै दिन पाउँछु होला होइन, त्यो दिन छिटै नै आओस् भन्नु चाहन्छु होइन। अन्त घरि दसैँमा आउँछ, घरि दसैँ पाएन भने फेब्रुअरी जनवरी अब त्यस्तै छुट्टीहरू नमिलेर होइन, कुनै दिन पाउँछ होला भन्ने आशा राखेको छु होइन। दादालाई पनि ह्याप्पी भाइटिका, बहिनीकोबाट धेरै धेरै माया र आशीर्वाद छ होइन। अन्त सो त्यही हो गाइस, म चाहिँ आज बिहान यति साह्रो हतार, यति साह्रो हतार, ढिलो उठाइलिएर अस्तिको अनिदो, हिजो देउसेको अनिदोले गर्दाखेरि चाहिँ नि यति साह्रो हतार, धन्नले नुहाइ धुवाइ चाहिँ हिजोहरू गरेको थिएँ र ढुक्कै चाहिँ ढुक्कै भयो होइन। आज नुहाउनुहरू पर्दैन भनेर लुगाहरू चाहिँ फेर्ने हो। अन्त खानासाना पनि छिटो छिटो पाकिसक्यो, धन्नले पल्लो घरको भाउजू बहिनी आएर सघाइदियो हो। अन्त यहाँ भाउजू आएर तलबाट सघाइदियो, बहिनीको आफ्नै डिपार्ट छुट्टिरहेको छ, त्यहाँ थन्को मुन्को मिलाउनेहरू अब भाइटिका खुवाउनु लागि राख्नुको लागि मिलाउनेहरू, आमाको अर्कै डिपार्ट, मेरो खानापिनाको डिपार्टमेन्ट छुट्टिरहेको थियो नि त। सो सबै नै पाकिसकेको छ। के के पाक्यो भनेर चाहिँ म तपाईँहरूलाई देखाउने छु। म चाहिँ यहाँ टाढोमा आएर बोलिरहेको छु नि त। हेर्नु नि वेदर कस्तो दामी छ हो। अन्त नानी सुतिरहेको छ नि, सो त्यही भएर ल गाइस म तपाईँहरूलाई देखाउने छु। अब मेरो डिसमा चाहिँ तपाईँहरूलाई देखाउने छु।
गाइस
फर्स्टमा त यो छ कराई पनिर बनाएको छु, फर्स्ट टाइम बनाएको होइन, मिठो भएको छ होला सायद, यसरी हेर्दा त दामी नै देखिरहेको छ। यो चाहिँ मैले कसुरी मेथीहरू हालेर चाहिँ बनाएको छु होइन कराई पनिर, यो युट्युबबाट हेरेर चाहिँ सिकेको। अन्त यहाँनिर चाहिँ छ सोयाबिनको अचार होइन, ए दामी देखिरहेको छ। योपालि चाहिँ गोर्खा चटनीहरू नबनाएको किनभने खालि त्यही एउटै मात्रै हुन्छ नि त खानेकुरा, सो त्यही भएर म चाहिँ बिस्तारै बोलिरहेको छु नानी। यो चाहिँ हो सागको अचार, अचार पनि हुँदो रहेछ गाइस, युट्युबमा गएर तपाईँहरूले पनि हेर्नु सक्नुहुनेछ, बनाउनु सक्नुहुनेछ। सागको अचार भयो। यो चाहिँ सिमी हो। यति चाहिँ छ मेरो डिसमा चाहिँ। अब मासु पाक्नु तल पाक्दैछ, दाल भइगयो, भात हो। अन्त अचार चाहिँ यस्तो दामी देखिरहेको छ, हेर्नुहोस् न सोयाबिनको अचार। यो र यो चाहिँ दामी भएको छ जस्तो लाग्यो मलाई चाहिँ हो। सो त्यही हो गाइस, मेरो चाहिँ पाकिसकेको छ सबै नै। अब सिर्फ भात पाक्नु मात्रै छ, मासु चाहिँ तल बसाइसक्नु भएको छ, आमाको हो नि त मासु डिपार्ट चाहिँ। सो त्यही भएर ल अब चाहिँ रेडी हुनेवाला छु। सो गाइज हामी आमा छोरी चाहिँ रेडी पनि भइसकिसके। अब चाहिँ हामी भाइटिका खुवाउनु आँटेको छु। डल्लुको पनि दिपांश दादा छ हो। हामीले चाहिँ आसामिज ड्रेस लगाइरहेको छौँ, मेखला च्यादर हो। म र बहिनीले चाहिँ च्यादर नै होइन, म र बहिनीले चाहिँ हो भाउजूहरूलाई पनि लाउनु भनेको मानेन हो।
बहिनी फेरि हेरिहाल्नु, बहिनी फेरि हेर्नु खसाइहाल्यो।
बहिनी यहाँ छ, भगवान् साह्रो पनि होइन होला हो। अब चाहिँ हामी लाउन आँटेको छौँ गाइज हो। हामीले अहिले फाइनल लुक देखाउँछु ल, म बहिनी डल्लुको ल गाइज। रुम चाहिँ यस्तो देख्यो भने चाहिँ उस्तै मान्छे बौलिन्छ ढिलो भएर हामी आज हतारले क्या। आमाले चाहिँ यहाँनिर भाग पनि लाउनु हुँदैछ हो। अन्त चाहिँ यहाँनिर आमा यही बोलमै राख्नु, अरू बेला त उयसमै राख्थ्यो त हौ टपरीमा।
टपरी कहिलेदेखि कतिवटा थुपार्दै सकेँ मैले।
ए नानी दादालाई राख्दैन, भाउजू यहाँ हुनुहुन्छ सन्दीप दादा। ए आमा नि दादा भनेको यता भाउजू आउनु भइसक्यो हाम्रो हो। हेर्नु लगाएको भयो भाउजूले पनि।
फोटो अहिले भए खिच, पहिला दियो बा, दियो बा, बाहिर त्यो धुप हाल, पहिला धुप हाल, धुप हाल, पहिला लिएर धुप हाल, पहिला
जा नानी, जा नानी, हालिदिन्छु के हुँदैन, तल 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 हालिदिन्छु, हालिदिन्छु। हजुर
ओखरमा लगाउनु,
नानी सिधै बस।
कम्ती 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 हाल, कम्ती कम्ती आउँदैछ।
नानी लु थपक्क बस, दादा आउनु दादा आउनु
ल बस्नुहोस् न, बस्नुहोस् है।
अलि अगाडि बस्नु,
ल्या भित्र थियो नि रुमाल।
नानी दिनु न टवल।
एउटा रुमाल फ्याँक्नु न। दिपान त्यसरी घुम्नु हुँदैन त, यसरी घुम्नु हुँदैन।
ल यहाँनिर चाहिँ रेडी डल्लुको। वा नगर न नानी, ए ऊ त सबै तान्नु थालिसक्यो।
तिनपल्ट
पाँचैपल्ट घुम्दा के हुँदैन, साथै घुम्दा।
हुन्छ, तिनचोटि भयो, सिधै छ।
र त पानी त यसले त होइन र पनि त लुगाहरू सबै चुन्छ।
हुन्छ, म पुगेन भने बाल्टीबाट ल्याइदिन्छु।
सबैलाई गरेर आज मैले छुट्टी पाइरहेको छु गान्धीजीको टाउको थाप्नुमा मात्रै बसिरहेको छु म यहाँ। रेला गरेको हौ, रेला गरेको। के गर्दै पुज्दैछ बाहिर?
के ठेगाना अब स्पोर्ट्स पर्सनले टिका लगाउँदैन, हामी पनि भोलि पर्सि स्पोर्ट्स खेल्ने हुन्छ नि, ठुलो भएर फुटबलर भयो भने त हामी पनि है।
अलिअलि टक्क।
दादालाई नलगाइदिकन हेर ऊ त सेलरोटी खान थाल्यो।
नआँटेर
दादालाई टिकी नलिने सेलरोटी खाएको, सेलरोटी खाएको।
राख्ने ठाउँै नभए
यो चाहिँ भएन नि त होइन, आङ्लोमा लगाएको भए चाहिँ दामी हुन्थ्यो नि।
सबै लगा।
ए दैलो बन्द गर्नु होस्, म यहाँ दैलोमा यसो गरिदिन्छु नि ल। अब चाहिँ हाम्रो ओखर फुटाउनु आँटेको छ नानीले।
फुटाइ फेरि
फोन लगाऊ है।
लु
उछिटेर नलीको ठाउँ भेट्ला नि।
फुटाइदे। अँ आमा ओइ सबै छरियो, छरिनु हुँदैन त,
आमाले के थाहा त
कत्रो डर लाग्दो फुटा भनेको त। अन्त माथि प्रसन्न दादाहरूको घरसम्म पुग्यो त यो ओखर त। खै म टिपिदिउँ। ओखर पनि फुटाइसकेको छ बहिनीले चाहिँ हो। अब यो ओखरलाई चाहिँ छानामाथि हाल्नुपर्ने हुन्छ। यमराजलाई फुटाइसकेको छ।
यमराज होइन ज्यामराज हो।
ए जेमराज, ए जेमराजलाई फुटाइसकेको छ। अब चाहिँ नानीले यहाँ हो, अब चाहिँ धुरीमाथि फ्याँक्नुपर्ने हुन्छ ल।
उठ्यो त ओखर फुटाएको हेर्नु हुँदैन नि त।
हालिदिए। ओखर फुटाएको हेर्नु हुँदैन अरे नि त माइतीहरूले, त्यही भएर छोप दैलो बन्द गरिरहेको छ। हालिदे लाखा जेमराज गयो। ओइ धुरी कटाउनु पर्छ,
कट्यो त अन्त अझै।
धुरी यहाँ चाहिँ
त्यसो लाउँदै लाउँदै जा, सबैलाई एउटा लगा अर्को लगा।
लाउनु हुँदैछ भाउजू सन्दीप दादा। दादाको लागि चाहिँ यहाँ राखिरहेको छ हो। टिकाहरू पनि यही होला होइन, यहीँ राखिदिएको, यहाँ राखिदिरहेको छ दादाको चाहिँ माला। माथि लाउनु पर्ने हुन्छ। भाग
त्यो लाउँदै सबैलाई एकैसाथ लाउँदै जा न।
लगाउने अरे भन्दैन, निलो is the death भनेर।
रेड is not निलो।
अलिक लामो लाउनु पर्छ त्यो उयो
पर्पल भनिदेऊ न।
सेट त हो नि त निलो।
ओ नानीहरू त क्यामेरा पनि उचाल्न सक्छ के हो?
अब चमचमको चाहिँ के हो?
जेन्जीको।
दादा भन न त।
यो चाहिँ चेरी अन the top हो।
अलिक देख्ने लगाए टिका चाहिँ अलिक ठुल्ठुलो।
यहाँ लाउनु हुँदैछ अहिले चाहिँ दादाहरूलाई।
बिन्ताको पनि जान्छ।
आकृतिले पनि लाइन्छ होला नि त दिपान्सलाई।
छिटो।
तिम्रो माइतीलाई लगाइदेऊ नानी, छिटो छिटो छिटो। आचे
दादालाई टिक्की
लगाइदिइसक्यो डल्लुले। आचे दादाकै छेउमा बस न तिमी।
माला लगाइदिनुपर्छ, खुवाउनुपर्छ पहिला।
पहिला चोखे मन्साउनुपर्छ, चोखे मन्साउनु तिन तिनपल्ट मन्सा त सबै छुएर सबैलाई
बहिनी, बहिनी न, बहिनी सान्विका, दिपान चाहिँ हेर न।
हजुर अति ए हजुर
चुहाउनु मोडन एक एकजनालाई चोखाउनु पर्ने। उहाँ हेर्नु, उहाँ हेर्नु, उहाँ हेर्नु,
खुवाइदेऊ न एउटा
के हुँदैन हौ।
हामी टिका
आ गर्नु अरे सबैजना, आ गरिदिनु त लु।
उसले पनि गर्छ, नानीले
आ आ आ सबैजना आ।
हेर्छस् भिडियो कल गर्छु ल। यसमा यसमा उयो छ है वाट्सएप।
खोइ त मुखभित्र त पसेन त अन्त।
हतार हतार चाहिँ यस्तो हो नि।
अब चाहिँ दुध खुवाउनुपर्छ नि पहिला।
अँ
हेलो
ए लाउँदैछ, फटाफटी लगाइदिएन उयसमै।
यस्तो ए
डल्लु हेर न ऊ यहाँनिर।
दिपांशले त जिउ फर्काएन त अन्त,
जिउ गर, जिउ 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 गर।
खुट्टामा गर्नुपर्छ, खुट्टामा।
उहाँ सेलरोटी खुवाउँदैछ।
मेरो बाबाले यहाँ सक्नु भएको
बहिनीलाई खुट्टामा ढोकाइदिए
देख्छ देख्छ, हुन्छ।
भएन है।
10 उयो त हो।
खाइदेऊ न, खाइदेऊ खाइदेऊ न, खाइदेऊ न।
दुध खुवाइदे, दुध खुवाइदे। आम्मामा, यी हल्ला यहाँनिर पुरै
कुनै साल पठाइदिन्छु नि म ल।
लगाइसक्नु भयो सबै माला हो। बहिनीलाई
जाउँ जाउँ उयो गरेर आइपुग्नु तल सबै पर्खिरहेछ।
अँ ढिलो हुन्छ, होस् जानु जानु बिचरा। मिना आची खुसी भएको हेर न, बाङ्गो
सान्विका, सान्विका,
वा थपरी थपरी मारा थपरी
अस्पतालमा आँटेको जुन चाहिँ भयो नानीको टिका।
राख न त्यो छिटो दिपान।
हुँदैछ। यता होइन, यतानिर लस्कर माथि र तल गएर बस्नु, यता फेरि क्यामेरामा आउँछ
ए
होइन, हामी बुवाले
क्या।
होइन हौ, यहीँ त हामी भुइँमा यसरी बस्छौँ होइन, यसरी नै तिमीहरू माथि त्यसरी भनेको।
ए ल ल ल, ओके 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 ओके, ल ल ल हुन्छ। हामीलाई चाहिँ टिका लगाएन त अन्त, टिका नलगाई यतिकै।
अँ दिपान चाहिँ बहिनीलाई पनि लगाउनु छ टिका।
हामी चाहिँ यसरी बस्छौँ।
बस्छ है। अब चाहिँ फोटो सेसन हुन आँटेको छ।
हामी बसौँ न, हामी माला लाउने पार्टी चाहिँ बसौँ,
ल
दिपेन्द्र यहाँ ल्याउनु त म बहिनीलाई टिका लगाइदिन्छु।
लगाइदिने पार्टी चाहिँ यहाँ पछाडि बस्छ।
पछाडि
प्रणव र अभिमन्युको आइपुगेको छैन है
भाउजू जानु त पनि
प्रणव आइज,
अनलाइन।
र अलिक पर भाउजू माथि राख्नु, राखिदिनु नि, राखिदिनु।
यता माथि पो आउनुपर्छ।
तपाईँ पनि जानु नि, नानीलाई पनि लानु नि।
उहाँ लाइदिनु, यहाँ हो लु यता
लानु लानु, आउँदैन नि त सिधा।
फोटोमा आएन नि त।
फोटो फोटो नानी आइज, दिपेन्द्र त फोटो खिचिदिनु नि हाम्रो, आउनु आइज।
ओए स्वर्णिम यहाँ आइज, दिपेन्द्र आइज, फोटो खिच्दैन।
लु लु ए
फोटो खिचेँ ल म यतिकै। कहिले
ल
A few inches later.
साग चाहिँ बेस्ट खानेकुराको लु रिभ्यू चाहिए। अब चाहिँ यहाँनिर के पऱ्यो, बहिनीलाई, माइतीलाई, ए चेलीलाई है, चेलीलाई माइती पऱ्यो।
म टेस्ट गर्दैछु, मासु टेस्ट गरेँ, शनिबार साग भन्यो साग पनि टेस्ट गर्छु।
आज अलिक उयो एक्स्ट्रा एक्स्ट्रा बनाएको नि त, कति त्यही मात्रै है, आलुदम चटनी भनेर। अचार हो, सागको अचार। कस्तो भयो?
दामी भएछ,
मिठो भएछ दिपेन्द्र?
मिठै रहेछ कि, तर मासु त त्यो मिठो चाहिँ लागेन हौ।
मासु जतिको मिठो लागेन यो सागको अचार। बिचरा यस्तो डरलाग्दो सामान पर्थेन नि गिफ्ट, यस्तो डरलाग्दो होइन, पर्दैन मलाई, होस् होस् पर्दैन। यसो हातमा गान्धीजीको टाउको दुईटा तिनवटा भए त काफी छ नि, किन यत्रो ल्याइदिएको? आयो नानीले अनमोललाई लगाइदिँदैछ अहिले चाहिँ हो। तपाईँ खोलेको फेरि किन नमिलेर
ए उनीहरूले त मलाई देख्ने।
सिकाइदिएको मैले
हो नानी? के गर्नुभयो माइजूले?
यसो गर, म यसो म यो दिन्छु, यसो गर।
फेरि छिस पारिदिनु लु, छिस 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 माइजू, छिस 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 लाग्छ होला। नानी फु गर, फु गर, ऊ फु गर, फु। नानी नक्कल पारिदेऊ, नक्कल पारिदेऊ, नक्कल पारिदिनु नि।
लु जगत गरौँ,
आम्मै लु है, हाम्रो डल्लुको चाहिँ फोटो सेसन हुँदैछ अहिले यहाँ धमाकादार पुरै।
यहाँ हेर।
हाम्रो टिकाहरू पनि लगाइसकेर सकिसकेको छ र अहिले चाहिँ म फाइनल लुक चाहिँ मेरो आजको यस्तो छ भनेर देखाउनु आँटेको छु। अहिले चाहिँ नभ्याएर चप्पललाई चाहिँ इग्नोर गरिदिनुहोस् होला, सिर्फ माथिको ड्रेसलाई मात्रै हेरिदिनुहोस् होला। नानीलाई पनि ल्याउनु खोजेको थियो, नानी मानेन। भाइ उयो हेर न, अब यता नानीलाई पनि यो चाहिँ हो आसामिज ड्रेस र गाइस यो चाहिँ हामीले Mekhela च्यादर होइन नि, मेखला चादर अरे यो चाहिँ हो।
Thank you.
मैले चाहिँ यो लगाएको छु। आजको मेरो आउटफिट चाहिँ यस्तो थियो गाइस, तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला। मेरो डल्लुको चाहिँ यस्तो थियो, आउन नानी आउन, मेरो डल्लुको चाहिँ यस्तो थियो, उयो नमारेको। लु चरा चरा ल लु, अब चाहिँ सबै सकिसक्यो, अब चाहिँ नुहाउनु जान आँटेको।
खेल्नु छोड्दैन।
सो त्यही भएर लास्टमा भए पनि मैले देखाएको आजको मेरो OOTD यस्तो थियो।
ल नानी आऊ।
ल गाइस बाई। चाहिँ म नुहाइ धुवाइ गरिसकेर तर जिउमा चाहिँ नयाँ टाउको नुहाइन, टिकाहरू पनि यतिकै छ हो। अब चाहिँ ब्याक टु होम ड्रेसमा आइरहेको छु म चाहिँ हो। अब चाहिँ एकछिन बसेको हामी सबैजना, भाउजू यहाँ हुनुहुन्छ, भाउजू पनि हत्तु भयो त हेर्नु नि, भाउजू पनि हत्तु भएर मलाई अब चाहिँ बसेर चाहिँ गल्यो गल्यो।
म त सुत्न आँटेछु।
रिल बनाएँ हो, दुईवटा जति रिल बनाएँ, तपाईँहरू गएर हेरिदिनुहोस् होला इन्स्टाग्राममा, फेसबुकमा गएर हेर्दा पनि हुन्छ, फेसबुक पेजमा हो। सो अब चाहिँ हामी बसेको एकजना मात्रै छ आउनु पर्ने होइन, त्यहाँदेखि चाहिँ सक्यो दसैँ भन्दा भन्दै दसैँ पनि सक्यो, दिवाली भन्दा भन्दै दिवाली पनि सक्यो अब हो। अब भोलिदेखि चाहिँ हरेस लाग्दो हुन्छ, भोलि र पर्सि चाहिँ स्पोर्ट्स छ नि त, भोलि र पर्सि चाहिँ हरेस लाग्दो हुँदैन होला, त्यहाँदेखिको चाहिँ हरेस लाग्दो हुन्छ। सो त्यही छ, हाम्रो चाहिँ अब गफ लडाइरहेको छु, डल्लु चाहिँ बाहिर खेलिरहेको छ हो। ल
A few inches later.
भाउजूलाई अलिकति हेल्प गरिदिएको, भाउजूको अहिले बेलुका आउनुहुने रहेछ नि त पाहुना माइती राजाहरू। सो त्यही भएर चाहिँ बिजी भएकोले गर्दा चाहिँ अलिकति भए पनि यो फ्राई गरिदिँदै गर्दाखेरिसम्म चाहिँ के के भ्याउनुहुन्छ होला भनेर चाहिँ म यो फ्राई गरिदिँदैछु प्याजी बाहिरनिर। डल्लु चाहिँ यहाँ खेलिरहेको छ साइले बाबासँग, त्यहीँ बस्दै गर है ल। गाइज अहिले चाहिँ रात परिसकेको छ हो, भाइ चाहिँ भर्खर आएर बिचरा केही खानु पनि मानेन हो, यता हेर्देऊ न। अन्त भाइ चाहिँ केही खानु मानेन, सेलरोटी सब्जीहरू दिएँ हो, ऊ पनि खाँदै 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 आएको रहेछ। लास्ट चाहिँ यहाँ रहेछ हाम्रो घरमा हो। सो त्यही भएर चाहिँ लास्ट हाम्रो खुवाउने चाहिँ भाइ मात्रै हो, अरू सबै दिउँसो नै आएर खाएर पनि जानु भइसकिसक्यो। सो त्यही हो, आजको लास्ट भाइटिका चाहिँ भाइको हातबाट एन्ड हुन्छ। ए मेरो हातबाट भाइ के भन्छ, भाइलाई एन्ड हुन्छ भन्नु पनि गरेको थियो, एक्सप्लेन गर्नु पनि आउँदैन त।
भाइलाई एन्ड हुन्छ, के हुन्छ हुन्छ।
सो त्यही हो गाइज। ल यहाँ पनि आइरहेको छ, अघि उता खाएर गएर फेरि खानु आइरहेको छ यहाँनिर हो। फेरि खानु आउँदा फेरि झार्नुपर्छ यहाँनिर, फेरि ढोक्नु पऱ्यो नि, फेरि ढोक्नु पर्यो नि यहाँनिर फेरि।
निकाल्नु पऱ्यो नि त अब टक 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 अगाडि।
अँ त त्यही हो गाइज। ल त्यो चलिरहेको छ।
Same to you भाइजू।
मुमा पनि आउनु भइरहेको छ। मुमा आउनुहोस् है भित्रै। हाम्रो लास्ट आजको भाइटिका, अब अर्को वर्ष मात्रै, अब लास्ट उसलाई नै थियो, अब सक्यो।
कस्तो जाडो हौ उता त।
होइन यो वर्षको चाहिँ लास्ट, अर्को वर्ष यसरी नै खानु खुवाउनु पाऊँ होइन।
Don't sell like.